नाबालकहरूमाथि टाउको र छातीमा गोली हान्ने कानुन यो देशमा कहाँ छ? यदि भाद्र 23 र समग्र 76 जना मारेको जिम्मा केपी ओली र त्यतिखेरको सरकारले लिन्छ भने यो देशमा आगो लगाएको जिम्मा रासोपाले लिन तयार छ।
मुलुकमा कलिला नाचे बाबु नाचे नानीहरू चाहिँ तपाईँको चाहिँ हत्या हुने र चाहिँ हाम्रा सम्पदाहरू जल्ने कामहरू भएका छ, त्यो विनाशको काम भएको छ। त्यसकारण त्यो विनाशको नेतृत्व हिजो जुन जुन आवरणमा भए पनि आज ती आवरणहरूलाई संरक्षण गर्ने काम राष्ट्रिय स्वतन्त्र पार्टीले गर्यो।
तर धिक्कार लाग्छ, यही देशमा यस्ता पार्टीहरू पनि छन् जसले जेनजी विद्रोहलाई आतंकवाद देख्छ। हाम्रा छोराछोरीहरू सडकमा ढलिरहँदा त्यसलाई आतंकवाद देख्छ। तर भाद्र 24 गते त्यही मान्छे होइन हेलिकप्टरमा भागेको, बिर्सिसक्यौँ हामीले यति सजिलै।
त्यो आयोगको प्रतिवेदनहरू लुकाएर निर्वाचनलाई प्रभावित गर्ने काम राज्यले गर्नु हुँदैन भन्ने कुरामा चाहिँ हामी र हाम्रो मत रहेको छ।
छानबिन समितिको रिपोर्ट नआउनुको पछाडि कतै बार्गेनिङ त छैन भन्ने शङ्का रासोपालाई लागेको छ।
अहिले तपाईँलाई थाहा छ, आफूलाई नागरिक सरकार भने पनि राजसभाको नेतृत्वको सरकार छ, छानबिन गरोस्, यो हामी चुनौती दिन चाहन्छौँ। यो भएन भने निर्वाचन हुने वातावरण बन्दैन। यो निर्वाचन मुलुकले चाहेको निर्वाचन होइन। अहिलेको यो नेकपा एमाले जे कुरा पनि स्वीकार छ, सहन्छ भन्ने हिसाबले एकतर्फी रूपमा कसैले तपाईँको चाहिँ भय खडा गरेर निर्वाचनमा त्रास सिर्जना गरेर चाहिँ नेकपा एमालेको मतलाई प्रभावित पार्न सकिन्छ भन्ने खालका काममा सरकार स्वयं संलग्न भयो भने मुलुकले थप क्षति बेहोर्छ। नेकपा एमालेको आस्था र विचारमाथि कसैले भौतिक आक्रमण गर्छ भने नेकपा एमाले त टुलु टुल्लु हेरेर बस्न सक्दैन। आफ आइलाग्ने माथि जाइलाग्छ। कारागारमा चाहिँ बडो तपाईँको चाहिँ अपराधीहरू भगाउने ठाउँसम्मको चाहिँ हरकतहरू त्यहाँ भएको छ। र अहिलेको सरकार जस आफूलाई नागरिक सरकार भन्छ, तर राजसभाको सरकार जसले ती तपाईँको अपराधमा संलग्नहरूका मुद्दा हेरी हेरी फिर्ता गरेर कमजोर गराउने काममा लागिरहेको छ।
धन्यवाद भूपालजीलाई। सम्पूर्ण मिडियाकर्मी साथीहरू, उपस्थित विभिन्न दलका प्रतिनिधि साथीहरू, सबैमा न्यानो अभिवादन टक्र्याउन चाहन्छु। सबैभन्दा पहिला आजको यस साक्षात्कारको मुख्य विषयवस्तु जो पूर्व राजाले निर्वाचनको सन्दर्भमा दिनुभएको अभिव्यक्तिको विषय जुन रहेको छ, पूर्ववक्ता मित्रहरूले पनि भनिसक्नु भएको छ, नेपालको संविधानले नेपालका हरेक नागरिकलाई वाक स्वतन्त्रता दिएको अवस्था छ र जहाँसम्म उहाँको अभिव्यक्तिलाई यदि सुरुदेखि अन्त्यसम्म सुन्यो भने उहाँले निर्वाचन नगर्नुहोस्, निर्वाचन बिथोलाउँ, निर्वाचनमा नजानुहोस् भन्ने विषय दिएको जस्तो मलाई लाग्दैन। यद्यपि मुलुक निर्वाचनमा गइसकेको छ र यो निर्वाचन आउनु एउटा विशिष्ट परिस्थिति सिर्जना भएर मुलुक निर्वाचनमा गएको अवस्थामा अब जो कोहीले भन्दा पनि यो निर्वाचन सर्दैन, यो निर्वाचन बिथोलिँदैन, भाँडिँदैन। यति कुरामा हामी स्पष्ट हुन जरुरी छ। अर्को विषय पूर्व राजाले बोल्ने विषय वा पुराना दलहरूलाई, विशेष गरी नेकपा एमालेलाई सधैँभरि एउटा भय छ। के भय छ त भन्दाखेरि आफू अनुकूल भयो भने सबै चिज ठिकठाक हुने, आफू प्रतिकूल भयो भने लोकतन्त्रमै खतरामा पर्ने, गणतन्त्र नै खतरामा पर्ने, लोकतन्त्र नै डगमगाउने अवस्था चाहिँ हामीले देखिराखेका छौँ। अब निर्वाचन भयरहित हुन्छ हुँदैन भन्ने प्रश्नमा धेरै घोत्लिरहनु जरुरी छ जस्तो मलाई लाग्दैन। निर्वाचन भयरहित नै हुन्छ, तर भय कहाँ छ त भन्दा भय ती मान्छेहरूको मनमा छ जसले यो निर्वाचनमा हामी पराजित हुँदैछौँ भन्ने आकलन काटिसकेका छन्। त्यस कारणले गर्दाखेरि भय त्यहाँ छ, त्यो भयबाट मुक्त हुनुपर्छ भन्ने मलाई लाग्छ। अब निर्वाचन मुलुकले चाहेकै छैन भन्ने अभिव्यक्ति पनि साथीहरूले दिनुभयो। यो निर्वाचन मुलुकले मात्रै होइन, इतिहासमै सबैभन्दा बढी मत यो निर्वाचनमा खस्दैछ। हेर्नुहोला, हामीले 22-23 गते 24 गतेसम्म सबै रिजल्ट पाउँछौँ होला, त्यतिखेर तपाईँहरूले थाहा पाउनुहुन्छ यो मुलुक निर्वाचनमय भएको छ कि छैन, मुलुकले जनताले निर्वाचन चाहेका छन् कि छैनन्, परिवर्तन चाहेका छन् कि छैनन् भन्ने विषय त्यहाँबाट थाहा हुन्छ। त्यस कारणले गर्दाखेरि हामी अहिलेको अवस्थामा पूर्व राजा वा अरू कसैको अभिव्यक्तिका कारणले गर्दा त्रसित हुनुपर्ने अवस्था छ जस्तो मलाई लाग्दैन। यद्यपि अघि यहाँ पत्रकार मित्र कसैले पनि सोध्नुभयो, ठुला भनिएकै दलहरूले निर्वाचन अझै हुँदैन, निर्वाचन हुनेमा शङ्का छ, निर्वाचन हुनै सक्दैन, सुरक्षा खतरा छ भनिराख्नु भएको छ। त्यो चाहिँ बरु उहाँहरूको लागि खतरा हो, उहाँहरूको लागि भय हो, उहाँहरूको लागि डर हो। निर्वाचन हुन्छ र उहाँहरूले भन्दा पनि केही फरक पर्नेवाला छैन। यो निर्वाचन अब अघि भूपालजीले भनिसक्नुभयो, केही घन्टाको विषय हो, निर्वाचनमा मुलुक गइसकेको छ र यो निर्वाचनबाट मुलुक पछाडि हट्दैन। यहाँ धेरै साथीहरूले, पूर्ववक्ता साथीहरूले विषय राख्नुभयो। सबैभन्दा पहिला त म साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँहरू सबैजनाले निर्वाचन हुन्छ भन्ने कुरामा कम्तीमा यो तहको नेताले चाहिँ सहमति जनाउनु भएको छ। अब निर्वाचन मुलुकमा निर्वाचनमा गइसकेको छ र हामी निर्वाचनबाट पछाडि भाग्दैनौँ, हट्दैनौँ भन्नुभएको छ, त्यसको लागि धन्यवाद पनि भन्न चाहन्छु। तर सँगसँगै दुईजना पूर्ववक्ता मित्रहरूले त जेनजीको मर्म, विद्रोहको भावना, सपना, उद्देश्यका विषयमा आफ्नो पार्टी पनि समहाउ एग्री भएको विषय यहाँ राख्नुभयो। तर एउटा साथीले चाहिँ अझै पनि जेनजी विद्रोहहरूलाई उहाँहरूले आतङ्कवादै देखिराख्नु भएको छ, विध्वंस नै देखिराख्नु भएको छ। अहिले हिँड्नु पनि भयो, उहाँहरूको यही छ, बानी नै यही छ, सुनाइदियो हिँड्यो। किनभने प्रश्न फेस गर्न नसक्ने रासोपा होइन, प्रश्न फेस गर्न नसक्ने अरू कोही हो, तपाईँहरूले देखिरहनु भएको छ, सुन्नु पनि त पऱ्यो नि त, होइन? उहाँहरूले सुनाएर जानुभयो रासोपाको सरकार, रासोपाको सरकार भन्दै, तर सुन्न चाहिँ बस्नु भएन। जेनजी विद्रोह यो देशको एउटा विशिष्ट परिस्थितिमा भएको विद्रोह हो र जसरी भनिएको छ यो मुलुकले निर्वाचन चाहेको छैन जसरी भनिँदैछ र जेनजी युवा पुस्तालाई भड्काएर विध्वंस गर्न लगाइयो जुन भनिएको छ, यो जेनजीहरूप्रतिको अपमान हो, युवाहरूप्रतिको, सम्पूर्ण युवाहरूप्रतिको अपमान हो यो। किनभने जेनजी युवा पुस्ता कति सजग थिए भन्ने कुरा हामीले भाद्र 23 र 24 मा देखिसकेका छौँ। यो मुलुक मात्रै होइन, विश्वकै इतिहासमा करिब करिब 27 घन्टाभित्र कुनै पनि देशको शासन व्यवस्था सबै हल्लाइदिने सामर्थ्य त्यो जेनजी युवा पुस्ताले राखेको थियो, जसलाई हामीले कम आकलन गरिरहेका थियौँ। जुमर्स जेनेरेसन जसलाई हामीले जेनजी भन्छौँ, उनीहरू मोबाइलमा मात्रै झुम्बिन्छन्, उनीहरू गेम खेल्छन्, उनीहरू डिजिटल एप्लिकेसन्स र डिजिटल ग्याजेट्समा मात्रै समय बिताउँछन्। यिनीहरूलाई त देशको के मतलब छ र, यिनीहरूलाई त समाजको के मतलब छ र, यिनीहरूलाई भविष्यको के मतलब छ र भनेर हामी भन्दै गर्दा त्यही युवा पुस्ताले, त्यही जेनजी जेनेरेसनले यो मुलुकमा सबैभन्दा विशिष्ट प्रकृतिको रूपान्तरणको अभियान चलाएको कुरालाई हामीले अपमान गर्न मिल्दैन। सँगसँगै भाद्र 24 को यहाँ धेरै कुरा आउँछ र त्यसैबाट हामीलाई बढी प्रहार पनि हुन्छ, देश जलायो देश जलायो भन्ने कुरा। यदि भाद्र 23 र समग्र 76 जना मारेको जिम्मा केपी ओली र त्यतिखेरको सरकारले लिन्छ भने यो देशमा आगो लगाएको जिम्मा रासोपाले लिन तयार छ। कसैका छोराछोरीहरूमाथि, कलिला नाबालकहरूमाथि टाउको र छातीमा गोली हान्ने कानुन यो देशमा कहाँ छ? जस्तो सुकै अपराध गरेको किन नहोस्, हाम्रो मुलुकमा हाम्रो कानुनले करिब करिब 2 दर्जनवटा स्टेप पार गरिसकेपछि मात्रै गोली हान्ने प्रक्रिया सुरु गर्छ। तर जेनजीलाई एभरेस्ट होटल अगाडि ढालिएको छ। एभरेस्ट होटल कहाँ छ तपाईँ हामीलाई राम्रोसँग थाहा छ। उनीहरू गएर संसद भवनमा आगो झोसेपछि गोली ठोकिएको होइन, उनीहरूलाई मारिएपछि, उनीहरूलाई ढालिएपछि, उनीहरूका साथीहरू रक्तमुछेल भएर तडपिएर छडपिएर मरेपछि युवाहरूमा आक्रोश आएको हो र त्यसको परिणामस्वरूप 24 गते स्वतःस्फूर्त रूपमा मानिसहरू सडकमा आएका हुन्, त्यो आक्रोश पोखिएको। यद्यपि यदि सुनियोजित रूपमा सिंहदरबार र अरू धरोहरहरू जलेका छन् भने त्यसमा छानबिन गरेर दोषीमाथि कारवाही गर्नको लागि रासोपा जहिले पनि उदारै छ र हामीले गर्नुहोस् भनेका छौँ। अघि साथीहरूले भन्नुभयो रासोपा सरकार, रासोपा सरकार, होइन, छानबिन समितिको रिपोर्ट कहाँ गयो? लाज लाग्दैन? हास्यास्पद छैन? छानबिन समितिको रिपोर्ट नआउनुको पछाडि कतै बार्गेनिङ त छैन भन्ने शङ्का रासोपालाई लागेको छ। यो सरकार, यो छानबिन समिति र एमालेको बीचमा कुनै बार्गेनिङ छ कि निर्वाचन सम्पन्न गर्नका लागि? निर्वाचनभन्दा अगाडि छानबिन रिपोर्ट आयो भने त दोषी, हत्यारा त त्यही सरकार, तिनै मान्छे, तिनै नेता देखिन्छन्। यदि त्यसो भयो भनेदेखि एउटा झन्डा जल्दाको केसमा यस्तो गरिराखेका छन्, उनकै नेतालाई लगेर जेल कोचियो भनेदेखि त निर्वाचन हुन के दिन्थे? कतै त्यता पो बार्गेनिङ छ कि भन्ने शङ्का हामीलाई लागिरहेको छ। त्यस कारणले गर्दा भाद्र 23 पहिला आएको यो कुरा हामीले बिर्सनु हुँदैन। म धन्यवाद दिन चाहन्छु नेकपा र नेपाली काङ्ग्रेसलाई। कम्तीमा उहाँहरूले जेनजी विद्रोहलाई आत्मसात गर्नुभएको छ। कम्तीमा उहाँहरूले यो युवा पुस्ताको सचेत आन्दोलन थियो, विद्रोह थियो भनेर स्वीकार गर्नुभएको छ। तर धिक्कार लाग्छ, यही देशमा यस्ता पार्टीहरू पनि छन् जसले जेनजी विद्रोहलाई आतंकवाद देख्छ, हाम्रा छोराछोरीहरू सडकमा ढलिरहँदा त्यसलाई आतंकवाद देख्छ। कति सिंहदरबारहरू जलाउने पैसा यी देशका लुटेराहरूले 35 वर्षदेखि लुटेर खाए। भ्रष्टाचार गरिएका अकुत सम्पत्तिहरू मान्छेका घरमा खात लगाएर पैसा भेटिएका छन्। कतिवटा सिंहदरबार बनाउन त्यो पैसाले पुग्थ्यो होला, हामीले सोच्नु पर्दैन। आज यो कम्फर्ट जोनमा बसेर हामीले भाद्र 23 र भाद्र 24लाई जज गर्न मिल्दैन। आज हामी कम्फर्ट जोनमा छौँ। आज त्यही सरकार चलाएका मान्छेहरू खुलेआम अभिव्यक्ति दिइरहेका छन् निर्वाचन हुँदैन र जेनजी आतंककारी हो भनेर। हामी कम्फर्ट जोनमा छौँ। तर भाद्र 24 गते त्यही मान्छे होइन हेलिकप्टरमा भागेको, बिर्सिसक्यौँ हामीले यति सजिलै। त्यस कारणले गर्दा यो दोष जेनजीलाई लगाउन मिल्दैन। अब अहिले जुन रिसेन्ट घटना भएको कुरा आएको छ, झन्डा जलाइएको कुरा, जुन एउटा शालिगमाथि चढेको अपमानको कुरा, तोडफोडको कुरा, यो कुरा सरासर गैर कानुनी र गलत हरकत हो। यसमा जो कोही पनि संलग्न छन् यी दोषीहरूमाथि छानबिन गरेर कारवाही गर्न जरुरी छ। रासोपाले कसैलाई रोक्दैन, कसैलाई पक्षपोषण गर्दैन, तर यहाँ घुसपैठ पनि भएको छ, यो कुरा पनि बुझ्न जरुरी छ। पुराना दलहरू यो खेलमा माहिर छन्, अझ स्पेसल्ली नेकपा एमाले यसको त युनिभर्सिटी नै हो हैन, उहाँहरूले नै ट्रेन गरेर मान्छे पठाएको पनि हुनसक्छ। अहिले आइ पनि रहेछ सामाजिक सञ्जालमा हामीले हेरिरहेका छौँ, तपाईँहरूले नै सम्प्रेषण गरिराख्नु भएको छ। यदि रासोपासँग सम्बन्धित कुनै पनि व्यक्ति त्यस्तो अवाञ्छित क्रियाकलापमा संलग्न भएको छ भने रासोपाले सरकारलाई आग्रह गर्न चाहन्छ तिनीहरूलाई तुरुन्त समातेर तुरुन्त कारवाही प्रक्रिया अगाडि बढाइयोस्। होइन भने त्यही एउटा झन्डाको विषयलाई लिएर निर्वाचन भाँड्ने जुन यहाँ कुचेष्टा हुँदैछ, यो चिज पनि फेरि रासोपाले सहँदैन। यति कुरा पनि हामीले बुझ्न जरुरी छ। सँगसँगै हिजो मात्रै दाङको क्षेत्र नम्बर 3 को हाम्रो सम्पर्क कार्यालय, कमल सुवेदीजीको सम्पर्क कार्यालय तोडफोड भएको छ। नेपालगञ्जमा हाम्रो सम्पर्क कार्यालयमाथि आगजनी प्रयास भएको छ। यो कुरा मुलुकलाई द्वन्द्वतर्फ लिएर जाने, निर्वाचनको सम्मुखमा यस्ता खालका अवाञ्छित गतिविधि गर्ने कुरामा रासोपा कहिले पनि तयार हुँदैन र सरकारलाई कारवाहीको लागि हामी सहयोगै गर्न तयार छौँ भन्ने लाग्छ। अब निर्वाचन अघि के हुन्छ र निर्वाचन पछि के हुन्छ, माहौल त देखिराख्नु भएको छ।
अब ठिक छ, राम सरलाई म यहीँ रोक्दै अब हामी प्रश्नोत्तर खण्डमा लाग्छौँ।
ल ल केही छ भने
तपाईँले धेरै चिजको यो बिचमा उठेका प्रश्नको जवाफ पनि दिनुभएको छ र खास गरी रासोपालाई अहिले लाग्ने गरेको आरोप चाहिँ अब कम्युनिस्ट पार्टी हो तर भक्तपुरमा एकल काँटे जसरी नेमकिपा देखिन्छ, हुन त ऊ पञ्चायतकालमा पनि चुनाव लडेको, चुनाव उपयोग भन्दै गरेको पार्टी, त्यो पार्टी त्यहाँ जसरी एकल काँटे छ र उत्तर कोरियाली शासन त्यहाँ उसले गरेको भन्ने आक्षेप लाग्छ। आजको दिनमा तपाईँहरू करिब करिब त्यही मोडलतर्फ अघि बढेको आरोप लाग्छ, किनकि यो जेनजी आन्दोलन विद्रोहभन्दा अगाडिको तपाईँहरूको समीकरण र अवस्था हेऱ्यो भने काङ्ग्रेससँग व्यक्तिगत तहको स्तरमा उभिएर त्यो तहको पानी बाराबारको अवस्था र सम्बन्ध विच्छेदको अवस्था, अहिले एमाले माथि तपाईँहरू एक कोरो खनिनु भएको छ। झन्डा जलाउँछन् तपाईँहरूको कार्यकर्ता, पिसाब फेरिदिन्छ झन्डामाथि तपाईँहरूको कार्यकर्ता, सुनसरीतिर सिङ्गौरी खेल्न पुग्छ तपाईँहरूकै कार्यकर्ता काङ्ग्रेससँग। यो सबै देख्दा चाहिँ चुनाव यदि भएन भने त्यो चुनाव नहुँदाको दोष रासोपा लिन तयार छ कि छैन, यदि चुनाव भाँडिँदैछ भने? यो लगायत बाँकी साथीहरूका पनि प्रश्न यस पछाडि आउँछन्। मेरो सुरुवाती प्रश्न तपाईँलाई यो छ,
धन्यवाद। अब यो प्रश्नको करिब करिब मैले उत्तर दिइसके जस्तो लाग्छ। झन्डा जलाउने विषय र यी अवाञ्छित जुन गतिविधि भएका विषय छन्, यी गतिविधिहरूको छानबिन होस्, मैले भनेको छु। यसमा कोही संलग्न छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो पार्टीका हिसाबले, सङ्गठनका हिसाबले ती व्यक्तिहरूलाई कारवाही त गर्छ नै गर्छ, होइन? सरकारले पनि यसमा कारवाही गरोस्। पार्टीको त्यस्तो कुनै पनि एजेन्डा पनि छैन र त्यो हाम्रो पार्टी यो अराजकतालाई विश्वास गर्ने पार्टी होइन। हामी लोकतन्त्रलाई विश्वास गर्ने, संविधानवादलाई विश्वास गर्ने, बहुलवादलाई विश्वास गर्ने पार्टी हो र हामी यहाँ अन्य पार्टीसँग प्रतिस्पर्धै गर्न आएका छौँ। त्यस कारणले गर्दा निर्वाचन सबैभन्दा बढी निर्वाचनको पक्षपोषण कसैले गरिरहेको छ भने त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले गरिरहेको छ। हामीले निर्वाचन भाँड्ने भन्ने कुरा यो मिथ्या कुरा हो, होइन?
कथम भएन भने दोष जिम्मा लिने?
होइन, त्यसका कारण चाहिँ यो हिजोको चाहिँ कारण हो जस्तो हुन्छ जस्तो मलाई लाग्दैन। यी सामान्य विषय हुन्, यसलाई उचाल्न मिल्दैन जस्तो मलाई लाग्छ।
रासोपा परित्याग गर्ने नेताहरूले यो रासोपा चटकदारहरूको पार्टी भयो, सोचे बुझेर देश बुझेकोलाई मत दिनुहोला भन्ने सम्मको अभिव्यक्ति दिइरहेका छन् होइन? त्यो अवस्था कसरी आयो?
म उहाँहरूको बारेमा धेरै बोल्न त चाहन्न, तर हिजो उहाँहरूले एउटा पत्रकार सम्मेलन गर्नुभएछ, देखियो। म यति मात्रै भन्न चाहन्छु कि यो रासोपामा पनि चरम अवसरवादीहरू आएका छन्, 79 सालमा पनि आएका थिए, अहिले पनि आएका छन् र यसको क्रमिक रूपमा हामी फिल्टर गर्दै जानेछौँ। हिजो जो साथीहरूले पत्रकार सम्मेलन गरेर रासोपालाई सत्तो सराप गर्नुभयो, उहाँहरूमा त्योभन्दा अगाडि रासोपा प्रवेश गर्नुभन्दा अगाडि कुनै पार्टीमा उहाँहरू सदस्य हुनुहुन्थ्यो होला, त्यसको कल्चर अहिलेसम्म पनि बाँकी रहेछ भन्ने बुझ्नु पर्यो। उहाँहरूले निर्वाचनका लागि टिकट माग्नु भएको, समानुपातिक सूचीमा बस्न चाहनुभएका साथीहरू हुनुहुन्थ्यो। प्राविधिक कारणले गर्दा उहाँहरूले टिकट नपाएकै रिसमा उहाँहरूले जुन बोल्नुभएको छ त्यो भनेको उहाँहरूको आवेग बाहेक अरू केही पनि होइन। उहाँहरू जो जानुभएको छ उहाँहरू मात्रै जानुभएको छ, रासोपाको अर्को एकजना पनि सदस्य उहाँहरूसँग जानुभएको छैन। उहाँहरूलाई आगामी भविष्यमा विभिन्न दलमा छिर्नु भएको छ, उहाँहरूलाई राजनीतिक शुभकामना भन्न चाहन्छु।
समानुपातिकमा 50,000 उठायो भनेर केही बोल्ने साथीहरूलाई चाहिँ भिडियो समेत डिलिट गर्न लगाइएको घटनाहरू आएको छन्।
त्यो कदापि चाहिँ साँचो कुरा होइन, त्यो झुटो कुरा हो।
मैले गरेको छु सर, मैले गरेको छु त्यो, मलाई नम्बर दिन्छु तपाईँलाई।
होइन, कसैले भन्यो होला, सुन्नुहोस् न, समानुपातिक प्रत्यक्षतर्फको उम्मेदवारीका लागि 25,000 तिर्ने मान्छे म पनि हुँ, होइन?
खुल्ला आवेदनमा कति पैसा उठाउनु भयो तपाईँहरूले?
होइन, त्यसको टेन्टेटिभ हिसाब कति छ त्यो त पार्टी कार्यालयलाई, केन्द्रीय कार्यालयसँग सोध्नुपर्छ।
समानुपातिकमा त 900 हाराहारी छ अरे, प्रत्यक्षमा 500 हाराहारी।
छैन छैन छैन, 300 चान्चुन चाहिँ समानुपातिक चाहिँ सांसदको लागि आकांक्षी हुनुहुन्थ्यो। प्रत्यक्षमा पनि लगभग लगभग 450 चान्चुन चाहिँ हो।
पार्टी परित्याग गर्ने व्यक्तिले भन्नुभएको।
त्यो के प्रयोजनका लागि उठाउनु भयो पैसा?
होइन, त्यो त पार्टीले आफ्नो फन्ड उठाएको हो नि, पार्टीको लागि उठाएको फन्ड हो नि त्यो त। पार्टीले आफ्नो एउटा नियम बनायो, नीति बनायो र सोही अनुसार खर्च गर्ने प्रक्रियाका लागि, प्रयोजनको लागि त्यो पैसा उठाइएको हो नि। हामीले त्यो त दलाली गर्न, त्यो चाहिँ दुरुपयोग गर्न वा व्यक्तिगत रूपमा खर्च गर्न उठाइएको होइन नि। पार्टीको कार्यालयको, राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयको ब्याङ्क अकाउन्टमा जम्मा भएको पैसा हो नि त्यो, कसैको व्यक्तिगत खातामा जम्मा भएको पैसा होइन नि। र त्यसलाई हामीले स्वीकार गरेर, त्यसमा भएको टर्म्स एन्ड कन्डिसनलाई स्वीकार गरेर, सिग्नेचर गरेर हाम्रो इच्छाले दिएको हो नि, पार्टीले हामीलाई घोक्रे ठ्याक लगाएको हो र।
एउटा प्रश्न मैले जोडिहालेँ है, जस्तै तपाईँहरूले जुन बोकेर हिँड्नुहुन्छ नि घन्टी, त्यो चर्चको घन्टी बोकेर हिँड्नुहुन्छ र भोट माग्दा चाहिँ हिन्दू धर्मको चाहिँ घन्टीको चाहिँ भोट मागिरहनु भएको छ भनेर आरोप छ कि तपाईँहरू आफै हिन्दू धर्मको बारेमा खुलस्त रूपमा अहिलेसम्म बोल्न सक्नु, प्रस्तुतिकरण दिन सक्नु भएको छैन नि, यो बारेमा भनिदिनु न।
हामीले पटक पटक भन्दै आइरहेका छौँ, हाम्रो पार्टी संविधानवादी पार्टी हो। हाम्रो पार्टीले नेपालको संविधान 2072लाई मान्छ। नेपालको संविधान 2072मा लेखिएका कुरालाई अहिलेको अवस्थामा हामी अक्षरशः पालना गर्छौँ। यस हिसाबले यो देशभित्र, यो देशको भूगोलभित्र भएका सम्पूर्ण धर्महरूप्रति हाम्रो सम्मान छ। सम्पूर्ण धर्महरूलाई स्वतस्फूर्त रूपमा, स्वतन्त्र रूपमा आफ्नो धार्मिक गतिविधिहरू गर्नका लागि छुट छ। त्यसका लागि हामीले कसैको पनि आस्थामाथि ठेस पुर्याउँदैनौँ भन्ने कुरा हामी स्पष्ट हुन जरुरी छ। अर्को कुरा, यो देशमा भएका बहुमत हिन्दू, सनातन हिन्दू धर्म जसले परिपालना गर्नुहुन्छ उहाँहरूप्रति विशेष सम्मान हुने कुरा त भइ नै गयो। जहाँसम्म केही केही विषयहरू आएका छन् मिडियाहरूमा, त्यो विषयहरू साँचो विषय होइन। र जुन चर्चमा बोक्ने घन्टी भनेर भनिएको छ, घन्टी हाम्रो चुनाव चिन्ह हो।
त्यसो भए सुन्नु न, त्यसो भए सयमा 81% घटाएर अरू भोट माग्नुहोस् न त।
होइन होइन, त्यसो होइन, त्यसरी तपाईँले भन्न मिल्दैन। किनभने घन्टी भनेको एउटा सिम्बोलिक चिज हो, सिम्बोलिक चिज हो। धर्मका कारणले गर्दाखेरि मात्रै त्यो घन्टी राखिएको होइन। र जुन हाम्रो झन्डामा भएको जुन घन्टी छ, हाम्रो निर्वाचन चिन्हमा भएको घन्टी छ, त्यो बाहेकका घन्टी पनि त हामीले बजाएका छौँ नि। त्यसको अर्थ त अर्को लगाउनु भएन वा चर्चको घन्टी भन्ने लगाउनु भएन। यसलाई अहिलेको अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीले संविधान मान्ने भएको कारणले गर्दा धार्मिक विषयतिर मोडेर अहिले चाहिँ राजनीतिलाई यो अस्थिरतातिर लिएर जानु भने चाहिँ अहिलेको अवस्थामा यो निर्वाचन भाँड्ने बिथोल्ने गतिविधि हुन्छ जस्तो लाग्छ। राष्ट्रिय स्वतन्त्र पार्टी यसमा क्लियर छ।
अब सकौँ साथीहरू।
तपाईँको अध्यक्ष अझै पनि अमेरिकी नागरिक हो भनेर आरोप लाग्छ, किनकि त्यहाँको नागरिकता त्यागेको निस्सा प्रस्तुत गर्न सक्नु भएको छैन भन्ने छ।
होइन, यो कुरा त तपाईँले उहाँले नेपाली नागरिकता लिइसक्नु भएको विषय तपाईँहरूलाई थाहा छ। पासपोर्टको विषयमा अदालतमा मुद्दा विचाराधीन छ। तपाईँले भनेको चाहिँ प्रमाण चाहिँ पेश नगरिकन त्यो मुद्दा सिद्धिँदैन होला। त्यस कारणले गर्दाखेरि नागरिकता जस्तो संवेदनशील विषय, पासपोर्ट जस्तो संवेदनशील विषयमा यो देशले, यो देशको न्याय प्रणालीले कसैमाथि अन्याय गर्छ जस्तो मलाई लाग्दैन। उहाँ नेपाली नागरिक हो, नेपालको छोरो हो, नेपालमा जन्मेको नागरिक हो, नेपाललाई माया गर्ने नागरिक हो। नेपाललाई आजको अवस्थामा यो देशलाई परिवर्तन गर्नुपर्छ भने सबैभन्दा बढी हुटुटी बोकेको चाहिँ हाम्रो सभापति भएको कारणले गर्दाखेरि तपाईँले भनेको कुरा सही होइन र उहाँ नेपालको नागरिक हो आजको अवस्थामा।
एउटा क्वेसन लास्ट गर्छु। अनि जस्तो छ नि, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई विरोध गर्ने, अब चुनावको बेलामा विरोधहरू त भइ नै हाल्छ, काङ्ग्रेस, एमाले, माओवादी लगायतका राप्रपा साप्रपा के के दलहरू छन्, तिनले त सबै दलहरूले तपाईँलाई विरोध गरेकै छ होइन। सँगसँगै एउटा तपाईँलाई यो जेनजीको जुन एउटा टुकडी छ त्यसले शुद्ध विरोध गर्छ भनेपछि रासपाले यत्रो विरोधको सामना सारा संसारले किन गरे होला? एक दोस्रो तपाईँहरूमाथि चाहिँ आरोप के छ भने दुईटा आरोप छ, एउटा जलाउनेहरू तपाईँ, त्यो त केही हदसम्म तपाईँले भन्नुभयो, अर्को चाहिँ बकायदा अमेरिकाबाट चाहिँ सञ्चालित हो राष्ट्रिय स्वतन्त्र पार्टी, त्यसलाई चाहिँ के छ तपाईँको विचार भन्नुहोस् त।
अब जहाँसम्म तपाईँले पहिलो प्रश्न के थियो अरे तपाईँको? पहिलो प्रश्न बिर्सेँ, पहिलो प्रश्न के भन्नुभएको थियो?
सोध्नेले बिर्स्यो होला।
मैले
एट अ टाइम एउटा क्वेसन राखेन भने यस्तो हुन्छ कि
सबैबाट विरोध पाएको।
विरोधको कुरा मैले अघि पनि भने, हामी
सबै संसारले किन विरोध, टोटल विरोध
लोकतन्त्रमा विश्वास गर्ने पार्टी हो र लोकतन्त्रमा विश्वास गर्ने पार्टीले जतिसुकै ठुलो विरोधको पनि सामना गर्छौँ। जनताबाट आएका प्रश्न, मिडियाबाट आएका प्रश्नबाट हामी भाग्दैनौँ।
किन होला भन्न खोजेको?
होइन, त्यो त अब यो लोकतान्त्रिक कल्चरमा एउटा पार्टीले अर्को पार्टीलाई तिमीहरूको पार्टी अलि चाहिँ गलत छ, हाम्रो पार्टी सही छ, हामीले बोचेको विचार सबैले गरेको छैन।
सबैले गरे, सबैले गरे,
अहिले त अहिलेको अवस्थामा तपाईँले हेर्नुहुन्छ नि, यो देशमा सबैभन्दा बढी सपोर्ट कसैले पाइरहेको छ भने त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले पाइरहेछ, विरोध होइन है।
जेनजीले समेत गरे,
त्यो कुरा तपाईँले बुझ्न जरुरी छ। जलाउनेको विषय पनि कुरा गर्दै हुन्थ्यो।
अमेरिकाबाट सञ्चालित।
अमेरिकन जुन कुरा छ यो त मैले अघि पनि भनिहालेँ नि, यदि आफू चाहिँ हार्ने वा आफूलाई असर पर्ने भइसकेपछि जो पनि विदेशी दलाल भइहाल्छ यो देशमा, जो पनि विदेशी एजेन्ट भइहाल्छ होइन, यो नचाहिने कुरा हो।
झापा 5मा बालेन हार्यो भने रासपाको झन् बढी विरोध हुन्छ होला है।
राष्ट्रिय स्वतन्त्र पार्टीको झापा 5 नम्बर निर्वाचन क्षेत्रमा बालेन शाह शानदार मतका साथ विजयी हुनुहुन्छ। यसमा हामीले कुनै सङ्कोच गर्न जरुरी नै छैन। यसपालि उहाँले झापा क्षेत्र नम्बर 5बाट अहिलेसम्मकै पाएका भन्दा बढी मत लिएर आएर जित्दै हुनुहुन्छ।
अब यो
तपाईँले सुन्नु न, तपाईँले सुरुमै भन्नुभयो राजाको अभिव्यक्तिमा चुनाव बिथोल्ने कुराहरू छैन भनिरहँदाखेरि र तपाईँकै सभापतिले ब्यालेटबाट हुन्छ कि सडकबाट हुन्छ आऊ तयार छु म भनिरहँदाखेरि यो अभिव्यक्तिलाई चाहिँ कसरी न्याय
रोड कि भोट।
हामीले लोकतन्त्रमा विश्वास गर्ने, संविधानमा विश्वास गर्ने भनेपछि यो संविधान हामी मान्छौँ भने अरू कसैलाई वाक स्वतन्त्रता छ भने त्यो वाक स्वतन्त्रता मात्रै युज गर्नु भएन, चुनावी मैदानमा पनि आउनुहोस् भनेको जो कोही पनि निर्वाचनमा आउन सक्छ र ती जो कोही आउने निर्वाचनमा पनि हामी प्रतिस्पर्धी भएर लड्न तयार छौँ।
ल thank you so much साथीहरू।
ल धन्यवाद।
ल सम्पूर्ण वक्ताहरूलाई।
हामीले लोकतन्त्रै समस्यामा छ भन्ने हिसाबबाट चाहिँ त्यो भाष्य अगाडि ल्याइनु हुँदैन। एउटा नागरिकको हिसाबले अहिले निर्वाचनको वातावरणमा जुन किसिमका चाहिँ घटनाक्रमहरू घटेका छन् त्यसलाई चासो र चिन्ता गर्ने कुरालाई त्यसलाई अन्यथा पनि लिनु हुँदैन। आज यो लोकतन्त्र समस्या छ भने तत्कालीन राजाबाट भन्दा पनि अहिलेको अराजकता र अराजकता समूहको चाहिँ नेतृत्व गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको नाममा जुन किसिमको कामहरू भइरहेको छ योबाट नै यो लोकतन्त्र चाहिँ खतरामा छ जस्तो अनुभूति हुन्छ। हामी तपाईँलाई थाहा छ, नेकपा एमाले र नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार थियो। जेनजीको नाममा आन्दोलन भयो, त्यो आन्दोलनमा जुन किसिमको चाहिँ क्षति भयो, 19 जना नवयुवाहरूले संसद भवन अगाडि ज्यान गुमाउनु पर्यो र त्यसको भोलिपल्ट हाम्रा सम्पदाहरू जले, 50भन्दा बढी युवाहरू विभिन्न कतै तपाईँको लुटपाटमा चाहिँ संलग्न भएको घटनामा चाहिँ कारागारबाट भाग्ने क्रममा चाहिँ मृत्युवरण गर्नु पर्यो। त्यो एउटा काली लाग्दो यो दुर्घटना, त्यो घटना यो मुलुकले बिहोर्नु पर्यो। जुन सरकार बन्यो त्यो डिस्कर्ड मार्फत, त्यो चाहिँ डिस्कर्ड मार्फत बनेको सरकारले जुन समिति बनायो त्यो समितिमाथिको प्रश्न हाम्रो पार्टीको आजसम्म पनि छ र जुन छानबिन समितिले आजसम्म पनि त्यसको निष्कर्ष बाहिर ल्याउन सकेको छैन। निर्वाचनमा चाहिँ गइरहेको छ र एउटा आरोप हाम्रो मातृ पार्टीलाई लगाउने खालका कामहरू भएका छन्। यो सत्य तथ्य विषयवस्तुहरू बाहिर चाहिँ तपाईँको चाहिँ ल्याउने इन्भाइरोमेन्ट चाहिँ दिएको छैन र निर्वाचन मुलुकले चाहेको निर्वाचन होइन। अहिलेको यो व्यवस्था जोगाउनको निम्ति एउटा तपाईँको चाहिँ ट्र्याक बाहिर गएको मुलुकलाई ट्र्याकभित्र ल्याउनको निम्ति निर्वाचन शान्तिपूर्ण र भएरै ढङ्गले सम्पन्न हुनुपर्छ र जनताले असली विषयवस्तुहरू बुझ्नुपर्छ भन्ने सन्दर्भमा यो निर्वाचनको एउटा चाहिँ तपाईँको वातावरण बन्नुपर्छ भन्ने हामी लागेका छौँ। तर यो नेकपा एमाले जे कुरा पनि स्वीकार छ, सहन्छ भन्ने हिसाबले एकतर्फी रूपमा कसैले तपाईँको चाहिँ भय खडा गरेर निर्वाचनमा त्रास सिर्जना गरेर चाहिँ नेकपा एमालेको मतलाई प्रभावित पार्न सकिन्छ भन्ने खालका काममा सरकार स्वयं संलग्न भयो भने मुलुकले थप क्षति बेहोर्छ, थप युवाको क्षति नहुने कुराहरूतर्फ राज्य सजग बनोस्, निर्वाचन आयोगले तपाईँको चनाखो होस्, हामी यो कुरा राख्न चाहन्छौँ र भएरै ढङ्गले निर्वाचन गराउने कुरामा सबै राजनीतिक दलहरूलाई प्रतिबद्ध बनाउने कुरामा राजनीतिक दलको नेतृत्व पनि विवेकी बनोस्, तब निर्वाचनको वातावरण बन्छ। र हामीले अहिले ट्र्याक बाहिर किन विभिन्न ढङ्गले उठिरहेका छन्। यो मुलुकमा त्यो चाहिँ पर्दाहरू हेर्दाखेरि कतै यो मुलुक चाहिँ शक्ति राष्ट्रको प्रयोगशाला बन्ने खतरा त देखिँदै छैन निर्वाचनको परिणामपछि। हो यस्ता आशंकाहरू र यस्ता तपाईँको चाहिँ अड्कलबाजी गर्ने तपाईँको इन्भाइरोमेन्टहरू बनिरहेको छ। यस्तो समयमा तपाईँको चाहिँ विवेकपूर्ण ढङ्गले यो मुलुकलाई जोगाउने कुरा र मुलुकमा तपाईँको निर्वाचनलाई भएरै ढङ्गले सम्पन्न गराउने कुरामा सबैको तपाईँको इफोर्ट आवश्यक छ। त्यसमा नेकपा एमाले प्रतिबद्ध छ निर्वाचनलाई चाहिँ सहयोग गर्नको निम्ति र निर्वाचनको वातावरण बनाउने कुरामा चाहिँ सरकारले त्यो चाहिँ सहजीकरण गरोस्। जुन चाहिँ छानबिन आयोग बनेको छ त्यो आयोगको प्रतिवेदनहरू लुकाएर निर्वाचनलाई प्रभावित गर्ने काम राज्यले गर्नु हुँदैन भन्ने कुरामा चाहिँ हामी र हाम्रो मत रहेको छ र निर्वाचनबाट एमाले भएको छैन। आज पनि हामी निर्वाचनकै प्रचारबाट यहाँ तपाईँहरूको यो चाहिँ तपाईँहरूको साक्षात्कारमा म आफै पनि उपस्थित भएको छु। नेकपा एमाले निर्वाचनप्रति प्रतिबद्ध छ, तर भएरै ढङ्गले हुन्छ कि हुँदैन भन्ने कुरामा चाहिँ अझै पनि आशंका गर्ने प्रशस्त ठाउँहरू छन्। लोकतन्त्रलाई बलियो बनाउने, यो व्यवस्थालाई जोगाउने कुरामा हिजो हामीले युवा विद्यार्थी आन्दोलनको नेतृत्व गर्दै गर्दा पनि यो व्यवस्थालाई को पक्षमा इन्भाइरोमेन्ट बनाउने र यो व्यवस्थालाई चाहिँ टिकाउनुपर्छ भन्ने आन्दोलनको अगुवाई गर्ने पार्टी सङ्गठनसँग जोडेर हामी यहाँ आएका छौँ र यो व्यवस्थाका विरुद्ध कुनै एउटा तपाईँको चाहिँ जमानामा मेरा पुर्खाले तपाईँको चाहिँ तिम्रो पितृ उतारिदियो भनेर आज प्रसाद मैले चाहिन्छ भनेर तिनका नाति पुस्ताले भन्ने कुराहरूप्रति हामी आजको युगमा सहमति हुन सक्दैनौँ। आजको पुस्तामा आजकै पुस्ताले गरेका कामको आधारमा हामी अगाडि बढ्नुपर्छ भन्ने कुरामा हामी प्रतिबद्ध छौँ र यो निर्वाचनलाई चाहिँ भएरै ढङ्गले सम्पन्न गराउने कुरामा नेकपा एमाले सदैव सहयोगी बन्छ। तर कसैले नेकपा एमालेका उम्मेदवारमाथि चाहिँ तपाईँको चाहिँ हमला गर्ने, नेकपा एमालेका मतदातामाथि तपाईँको चाहिँ दागा धर्ने जस्ता कामहरू भयो भने हामी त्यसलाई जस्तालाई त्यस्तै ढङ्गले प्रतिवाद गर्न बाध्य हुन्छौँ। सरकार सजग बन्नुहोस् भन्ने कुराप्रति हामी चिन्तित छौँ। यही विषय तपाईँहरूको बिचमा राख्न चाहन्छु।
तर समीकजी, तपाईँले यो जे प्रतिबद्धता जनाउनुभयो र एक हिसाबले झन्डै झन्डै धम्की जस्तो भाषण दिनुभयो, यो चाहिँ तपाईँको पार्टीको एउटा लडाकु दस्ताको संयोजकसँग मैले एउटा अन्तर्वार्ता गरिसकेको छु। उहाँले के भन्नुभयो भने हामी घर घरमा छिरेर अब रासोपालाई लखेट्छौँ, हाम्रो झन्डा जलाउने, हामी लडाउँछौँ जलाउँछौँ भन्नुभयो। जबकि रासोपाले जलाएको भन्ने आधिकारिक रूपमा अझै पनि पुष्टि छैन, त्यो तपाईँहरूको आरोप छ। तपाईँहरूमाथि बरु यस्तो आरोप लागेको छ, भिजिलान्ते प्रयोग गर्नुभयो, घुसपेट प्रयोग गरिदिनु भयो र झिल्को प्रयोग गरेर तपाईँहरू यो निर्वाचन भान्ड लागिराख्नु भएको छ, जो तपाईँहरूको मन बिनाको चाहना विपरीतको निर्वाचन भइरहेछ भनिन्छ।
होइन, यसमा म तपाईँ होइन प्रश्नको निम्ति धन्यवाद दिन चाहन्छु। अहिले तपाईँलाई थाहा छ आफूलाई नागरिक सरकार भने पनि राजसभाको नेतृत्वको सरकार छ, छानबिन गरोस्। यो हामी चुनौती दिन चाहन्छौँ। नेकपा एमाले जनताको बहुदलीय जनवादको विचारलाई आत्मसात गर्छ र विचारलाई सम्मान गर्छ। यो कुरा म तपाईँहरूलाई राख्न चाहन्छु। कसैले हाम्रो विचारलाई चाहिँ सबैको विचार र आस्थाप्रति नेकपा एमाले सम्मान गर्छ, तर नेकपा एमालेको आस्था र विचारमाथि कसैले भौतिक आक्रमण गर्छ भने नेकपा एमाले त टुलु टुल्लु हेरेर बस्न सक्दैन। आफू आइलाग्ने माथि जाइलाग्छ, ऊ आफै एमाले आइलाग्दैन। यो कुराको चाहिँ तपाईँहरूलाई म जानकारी, कसैले हामीमाथि आइलाग्छन् भने कानुनले त्यसलाई तपाईँ टुलु टुलु हेरेर राज्य संरक्षणमा उत्रिन्छ भने नेकपा एमाले चुप लाएर त बस्न सक्दैन। किन तपाईँलाई थाहा छ यो निर्वाचनभन्दा अगाडि जुन किसिमको मुभमेन्ट भए नेकपा एमालेका सदस्य भए बापत ओडा तहदेखि केन्द्रीय तहसम्मका नेता कार्यकर्ताका घर जलेका छन्, परिवारमाथिको चाहिँ धाक धम्कीहरू आज पनि तपाईँले सुन्नुभयो भने नेकपा एमाले यो व्यवस्थाका खातिर धेरै कुरा सहेको छ र व्यवस्था जोगाउनुपर्छ, यो राजनीतिक आस्थालाई चाहिँ बलियो बनाउनुपर्छ। हाम्रा कलिला युवाहरूमा जुन किसिमबाट चाहिँ भ्रमहरू सिर्जना गर्छ त्यो भ्रमलाई चिरेर नेकपा एमालेको पक्षमा मत परिणाम ल्याएर नेकपा एमालेको नेतृत्वमा सरकार बनाएर अगाडि जानुपर्छ भनेर फागुन 21 को निर्वाचनमा नेकपा एमाले होमिएको छ। हामी कसैमाथि भौतिक आक्रमणको विषयवस्तु होइन, तर नेकपा एमालेमाथि कसैले भौतिक आक्रमणको चाहिँ तपाईँको चाहिँ धम्की दिन्छ भने त्यसलाई प्रतिवाद गर्ने कुरा सायद उहाँले गर्नुभयो होला। उहाँले अरू व्यक्तिगत कुराहरू हाम्रो नेसनल भोलिन्टियर फोर्सका साथीहरूले केही गर्नुभएको छ भने त्यसका प्रश्न होइन, तर संस्थागत रूपमा पार्टी नेता कार्यकर्ताहरूको संरक्षण गर्ने कुराहरूमा बोलेका विषयवस्तुहरूलाई अतिरञ्जित कसैले नगर्न हुन अनुरोध गर्न चाहन्छु।
को चाहिँ अलिक।
धन्यवाद। म तपाईँको प्रश्नप्रति धन्यवाद दिन चाहन्छु र मैले विषयवस्तु किनकि जुनसुकै दलका आस्थाप्रति, चाहे त्यो तपाईँको चाहिँ राजाका तपाईँको चाहिँ शालिगहरूमाथि गरेका अनादर होस्, चाहे नेकपा एमालेको आस्थामाथि गरेका प्रहार होस्, ती सबै विषयवस्तु, चाहे नेपाली काङ्ग्रेसका झन्डाहरूमाथि चाहिँ तपाईँको बच्चाहरूलाई चाहिँ साना कलिला नानीहरूलाई प्रयोग गरेर जुन किसिमका हरकतहरू गरिएको छ त्यो लोकतान्त्रिक आचरण होइन, त्यो लोकतान्त्रिक व्यवस्थाको चाहिँ पाठशालाभित्र पर्ने चिज होइन। यस्ता सन्दर्भमा आधारभूत तहमा राष्ट्रिय स्वतन्त्र पार्टीको वकालत गर्ने मित्रहरूले राजनीतिक पाठशालाको चाहिँ त्यो एउटा ज्ञान लिनुपर्छ र राजनीतिमा समाहित हुनुपर्छ भन्ने मान्यता हाम्रो हो। तपाईँहरूलाई किन एउटा दलीय नेता कार्यकर्ताले आफ्ना आस्थाका विषयवस्तु कुरा उठाउँदै गर्दा अर्काको आस्थालाई अनादर गरेको भन्ने अर्थमा बुझ्नु हुँदैन। त्यो नेकपा एमालेको झन्डा जलाइएको विषयवस्तुहरू सँगसँगै ती तपाईँको शालिगमाथि गरेका चाहिँ तपाईँको अनादरहरू होस् अथवा नेपाली काङ्ग्रेसका तपाईँको आस्थामाथि गरेका प्रहारहरू होस् अथवा राष्ट्रिय स्वतन्त्र पार्टीकै त्यस्ता तपाईँका चाहिँ कार्यालयहरूमा गएर चाहिँ तपाईँको कुनै किसिमका चाहिँ हरकतहरू गर्ने त्यस्ता सन्दर्भहरूका सन्दर्भमा नेकपा एमाले त्यो लोकतान्त्रिक मान्यतालाई बोक्छ, त्यो आचरणलाई बोक्छ, त्यो राजनीतिक पाठशालाभित्र हुर्किएका नेता कार्यकर्ताहरूको चाहिँ तपाईँको चाहिँ त्यो एउटा चाहिँ समूह हो नेकपा एमालेका चाहिँ को सङ्गठनहरू हो। त्यस्ता नेता कार्यकर्ताहरूलाई आधारभूत तहका राजनीतिक ज्ञानहरू हामीले हासिल गरेका छौँ। त्यो राजनीतिक मूल्य मान्यता र संस्कारहरू बुझेका नेता कार्यकर्ताहरू नेकपा एमाले छमा भित्र भएर नै एमालेमाथि प्रहार हुँदा पनि नेता कार्यकर्ताहरू संयमित भएर नै आज तपाईँको निर्वाचनको वातावरणलाई सहयोग गर्ने काम त नेकपा एमाले नै गरेको छ नि। र यो तपाईँलाई जुन विषयवस्तु आज हामीले कुन एजेन्डाले तपाईँ चाहिँ चुनावमा जाँदै हुनुहुन्छ भने हामीले भनेका छौँ आज मुलुक विभिन्न शक्ति राष्ट्रहरूका चाहिँ प्रयोगशाला बन्ने खतरा भएको छ र जसरी मुलुकमा कलिला चाहिँ बाबु चाहिँ नानीहरू चाहिँ तपाईँको चाहिँ हत्या हुने र चाहिँ हाम्रा सम्पदाहरू जल्ने कामहरू भएका छ, त्यो विनाशको काम भएको छ। त्यसकारण त्यो विनाशको नेतृत्व हिजो जुन जुन आवरणमा भए पनि आज ती आवरणहरूलाई संरक्षण गर्ने काम राष्ट्रिय स्वतन्त्र पार्टीले गर्यो। कि विनाश रोज कि तपाईँको चाहिँ मुलुकको विकास रोज, हामी सुखी नेपाली समृद्ध नेपालको नारासहित विकासको काममा मुलुकलाई सुरुङ युगमा सुरुङ मार्गको त्यो भौतिक पूर्वाधारको हिसाबले विभिन्न तपाईँ शिक्षाको सन्दर्भमा तपाईँलाई थाहा छ नेकपा एमालेको नेतृत्वमा सरकार हुँदै गर्दा हामीले सिपमूलक शिक्षालाई बढी जोड दियौँ। आधारभूत तहका सिपमूलक शिक्षालयहरू प्रत्येक तपाईँको चाहिँ पालिकामा खोल्ने निर्णय नेकपा एमाले आधारभूत तहको 500देखि 1500 सम्मका अस्पतालहरू हाम्रा ग्रामीण भेगका गाउँपालिकामा न्यूनतम रूपमा हुनुपर्छ। सामान्य सुत्केरी हुँदा मर्नुपर्ने अवस्था एउटा चाहिँ नारीले चाहिँ तपाईँको बेहोर्नु नपरोस् भन्ने जस्ता आधारभूत तहका कामहरू, चाहे त्यो सामाजिक सुरक्षा भत्ताका हिसाबले हाम्रा विभिन्न सुखी नेपाली समृद्ध नेपाल निर्माणका इन्डिकेटरका जग हाल्ने काम नेकपा एमालेको नेतृत्वको सरकारले गरेको थियो। सामाजिक सञ्जालमा भ्रमहरू सिर्जना गरियो। यथार्थ सामाजिक सञ्जालका मालिकहरूले बुझे, हामीले ग्रामीण भेगका जनतालाई ती तह चाहिँ विषयवस्तुहरू बुझाउन नसक्दाका परिणाम ती सामाजिक सञ्जालमा छरेका भ्रमहरू र त्यही 23-24 को यहाँको घटनामा पनि 30,000भन्दा माथि तपाईँको फेक आइडीहरू प्रयोग गरेका भन्ने विषयवस्तुहरू इजरायलका जुन किसिमका संस्थाहरूले बाहिर ल्याएका छन्, यसलाई पनि हामीले हेर्नुपर्छ। त्यसकारण सही र सत्य विषय बुझाउने दायित्व पनि तपाईँहरू सञ्चार माध्यमको हो। सही र सत्य विषयवस्तुहरू समाजमा बुझाउने कुरामा सञ्चार माध्यमले नै सहयोग गर्यो भने अहिलेको सूचना प्रविधिको विकासले विनाश होइन, सूचना प्रविधिको विकासले मुलुकको विकासतर्फ लैजान्छ। यसमा सबै सञ्चार माध्यमहरू पनि सहयोगी बन्नुहोला। हामी सूचना प्रविधिलाई मुलुक विनाश र मुलुक ध्वस्तको बाटोतर्फ होइन, मुलुक विकास भएको विकासको गोरेटोतर्फ लैजाने कुरामा चाहिँ उपयोग गराउनु पर्छ भन्ने कुरा नेकपा एमालेको मान्यता छ। त्यसमा हर सञ्चार माध्यमले पनि सहयोग गरिदियोस् भन्ने अपेक्षा हामीले गर्न चाहन्छौँ।
अन्तिम र एउटा
सर, एउटा रमाइलो रमाइलो प्रकारको हाँसो मजाक लाग्ने भोट मागिरहनु भएको छ, के कुरा हो यो तपाईँहरू?
मैले अहिले जोडेँ, सुन्नु न, मैले तपाईँलाई जोडेँ, सामाजिक सञ्जाल बन्द गर्ने विषयवस्तु हाम्रो चाहिँ तपाईँको हामीले उठाएका होइनौँ। सामाजिक सञ्जाल नियमन आवश्यक छ। अपराध न्यूनीकरण र अपराध नियन्त्रणको निम्ति पनि चाहिँ कमजोर राष्ट्रहरूमा सामाजिक सञ्जाल होइन, म सुन्नुहोस् मेरो प्रश्न होइन, सुन्नु न मेरो प्रश्न, किनकि सामाजिक सञ्जाललाई नियमन गर्ने सन्दर्भमा मेटालाई सहयोगको निम्ति तत्कालीन अवस्थामा सरकारले आग्रह गरेको थियो।
होइन, बन्द गरेको कुरा भएन, मैले तपाईँलाई बन्द गरेको कुरा सोधेको नियमन गर्ने कुरा होइन नि, बन्द किन गर्नुभयो?
त्यहाँ हामीले कलिला बाबु नानीहरूलाई विषय बुझाउन सकेनौँ, जसले यो सूचना प्रविधिसँग जोडिएर विभिन्न एप्सहरू मार्फत आम्दानी गरिरहेका थिए। त्यो पङ्क्तिलाई सरकारले तत्कालीन समयमा तपाईँको चाहिँ काउन्सिलिङ सही ढङ्गले चाहिँ गर्न सकेन। यो दुर्घटना मुलुकले बेहोर्नु पर्यो। तर कदमै गलत थियो भन्ने विषय सही होइन। स्वार्थ समूहले त्यसको फाइदा उठाएका हुन्। स्वार्थ समूहहरूले नै ती कलिला बालबालिकाहरूलाई तपाईँको संसद भवनमा पुर्याउने काम गरे। भोलिपल्ट सम्पदा जलाउने र हुँदाहुँदा कारागारमा चाहिँ बाट तपाईँको चाहिँ अपराधीहरू भगाउने ठाउँसम्मको चाहिँ हरकतहरू त्यहाँ भएको छ। र अहिलेको सरकार जस आफूलाई नागरिक सरकार भन्छ, तर राजसभाको सरकार जसले ती तपाईँको अपराधमा संलग्नहरूका मुद्दा हेरी हेरी फिर्ता गरेर कमजोर गराउने काममा लागिरहेको छ भन्दा यी घटनाक्रम सारा हेर्दा स्वार्थ समूहको चाहिँ तपाईँको चाहिँ प्रयोगशाला यो मुलुकलाई बनाउन खोजिएको भन्ने कुरा बुझ्न गाह्रो छ। र मैले अघि यसको त उत्तर दिएँ जस्तो लाग्छ। मैले तपाईँलाई अघि पनि भने जुन स्वार्थ समूहले सुन्नु न तत्कालीन समय दोहोरिने गरी तपाईँहरूले नसुन्नु, जुन तपाईँको जेनजी आन्दोलनको नाममा युवाहरूले मुलुकमा स्थिरता चाहने विषयवस्तुहरू तत्कालीन समयमा तपाईँको चाहिँ बन्द रहेको सामाजिक सञ्जाल खोल्ने सन्दर्भ र स्थिर सरकारका चाहिँ प्रावधानहरू चाहिँ विकास हुनुपर्छ भनेर जुन मागहरू राख्नुभएको थियो, उहाँहरूले संसद भवनको तपाईँको चाहिँ ब्यारिकेडहरू तोड्ने कुरा गर्नुभएको थिएन।
यसो गरौँ ल साथीहरू, अब समय हामीमा निश्चित छ, ठ्याक्कै दोहोरिने गरी समय नलगाउँ।
संसदको गेटमा गएर तपाईँको कैँची हान्ने चाहिँ काम गर्नको निम्ति उहाँहरूले आह्वान गर्नुभएको थिएन। जुन स्वार्थ समूह तपाईँको कम्ब्याट ड्रेसमा तपाईँको त्यो भिडमाथि छिर्यो, उसले त्यो कलिला बालबालिकाहरूलाई तपाईँको चाहिँ त्यो विध्वंस गर्न उद्घोष तपाईँको चाहिँ उद्वेलित गराएको भन्ने विषय त जसले आह्वान गर्यो आज ऊ पनि तपाईँको चाहिँ त्यही राजसभाको नामबाट चाहिँ उम्मेदवार बनेको छ। जो तपाईँको चाहिँ त्यहाँ सडकमा गएर जेनजी उमेर होइन, ऊ कम्ब्याट ड्रेस लगाएर जो तपाईँको चाहिँ त्यहाँ उक्साउने काम गरेको छ, त्यो पनि रासपाकै पार्टीमा अन्ततगत आएर उम्मेदवार बनेको छ। जसले संसद भवन माथि तपाईँको चाहिँ जल्दै गर्दा पानी बाँडेको छ सरकारको सेवा सुविधा लिएर, त्यो व्यक्ति पनि आज त्यही दलको उम्मेदवार भएको छ भन्दा कुन स्वार्थ समूहले त्यो दललाई उपयोग गरेको थियो विभिन्न समूहको नाममा भन्ने कुरा बुझ्ने कुरा आज त्यसलाई चाहिँ तपाईँको चाहिँ हेऱ्यो भने बुझ्न गाह्रो छैन। यो मानेमा त्यो तपाईँको चाहिँ विद्या तपाईँको युवाहरूका आज पनि माग जिउका त्यो छन् कि त्यो जेनजी आन्दोलन केवल यो केपी ओली नेतृत्वको सरकार ढालेर यो निर्वाचन गराउनको निम्ति मात्रै थियो त? उहाँहरूको कुनै माग पुरा भएको छ त? कि त्यो तपाईँको छानबिन समितिको प्रतिवेदन सार्वजनिक गरेको छ त यो सरकारले? यो जुन सरकार जुन स्वार्थ समूहले बनायो त्यो ग्रान्ड डिजाइनमा त्यसलाई ती मन्त्रीहरूलाई आज सांसद बन्नको निम्ति मन्त्रीबाट राजीनामा गराउने ठाउँसम्मको कामहरू भयो। हो, यी विषयमा त अहिले तपाईँले उठाएका प्रश्नहरू पनि यदि शेरबहादुर देउवाका सन्दर्भहरू तपाईँले खिच्नु भएको छ भने तपाईँसँग पनि त छानबिन आयोग त यही राजसभाको नेतृत्वको सरकारले बनाएकै थियो, उसले बयान लियो कि लिएन? विषयवस्तुहरू त तपाईँको तथ्यगत ढङ्गले चाहिँ बाहिर आओस् भन्ने विषयवस्तु मात्रै हो। त्यो सन्दर्भमा के भयो कसो भयो भन्ने कुरा त छानबिन समिति राज्यको निकाय गृह प्रशासनले जोसुकै व्यक्तिको घरमा तपाईँको चाहिँ त्यस्ता पैसाहरू भेटियो भने ल्याएर थुन्नु पर्यो त, किन थुन्न सक्दैन?
पूर्व प्रधानमन्त्री भइसक्यो मान्छेले चाहिँ जगाउनु भएन, अथवा जगाउनु भएन भन्ने मात्रै हाम्रो होइन, बाहिर
अनि छैन, सुन्नु न, होइन मैले तपाईँलाई राज्यले ल्याएर समातेर थुन्नु पर्यो त भेटेको भए तपाईँहरूले त्यो प्रमाण त्यहाँ गृह मन्त्रालय उपस्थित पत्रकार साथीहरूले पनि बाहिर सामाजिक सञ्जालमा होइन भेटिएका प्रमाणहरू त ल्याएर कानुनलाई सहयोग गराइदिएर तपाईँ यदि भेटिएको भने त थुनाइदिनु पर्यो नि त।
प्रमाण त प्रश्न छ नि सर, सामाजिक सञ्जालमा
यो बाहिर भन्ने विषयवस्तुले मात्र चाहिँ समाजमा अराजकता भयो
अनि एआईको हो कि भएन भन्ने मात्रै प्रश्न हो कि हाम्रो चाहिँ
Thank you so much साथीहरू, thank you so much.
होइन।
सही र सही भन्नुहोस् न, त्यति मात्रै।
समीकजी तपाईँलाई धन्यवाद।